यहाँ गाइस, म चाहिँ यहाँ साथीकोमा आएर चाहिँ गुराँसको वाइन खाँदैछु।
गुराँसको वाइन चाहिँ यहाँ छ है।
एक गाडी पठाइदिएको छ साथीको आमाले चाहिँ।
ए, फुलसँगै छ नि त,
अम्बो, फुलसँगै रहेछ है। एकछिन भिडियो खिच्छु ल।
देखाइदियो त फुलसँगै।
चेस गरिहालौँ न, खाइहालौँ न। यता आउन, यहाँ अलिक फेस देखाउन।
ए
उयसमा हाल्छु नि म, युट्युबमा हाल्छु। ल चेस।
म चाहिँ अघि खाएर पनि यहाँ रेडी नै भइरहेको छ।
वा, दबाई हो नि त यो त।
फुलको भनेर है, नानीहरूलाई पनि दिँदा हुन्छ, खायो भने त।
ए गाइस, यसमा हालेको।
सेम जुस जस्तै खुर्सानी पनि
thank you भनिदिनु है तिम्रो आमालाई बिचरा। अन्त यहाँ पनि छ एकछिन।
देखाएको।
ए, गुराँसको फुलसँगै छ। चालेको कि यतिकै निकालेको तिमीले?
यतिकै अघि उयो चालेर निकालेको नि त।
यसुको घरमा आएर चाहिँ वाइन खाँदै बसिदिएको। एक गाडी वाइन बिचरा आमाले यहाँ चाहिँ।
यो चाहिँ घरमै फुलेको हो नि त फेरि।
खाना खायो तिमीले?
खाएको त घरमै फुलेको हो यो रुखको क्या, टिपेर आमाले बनाएको नि त यो। बिचरा मलाई मनपर्छ भनेर पठाइदिएको, साथीहरूलाई पनि दिनु भनेर।
Thank you भनिदिनु।
अहिले नि त केटाहरूलाई पनि दिनुपर्छ। यस्तो बदलै पाइनँ नि त मैले कि।
फेरि आएर पानी टन्ने।
त्यही त।
मेरो चाहिँ आज बजार जाने प्लान थियो गाइस, दराज किनौँ भनेर।
जुत्ता पनि आयो होला गाइस, उता जुत्ता पनि आयो होला।
कता?
ए, आएको छैन गाइस, त्यो हुँदैछ। तपाईँले खाएन
किन बुढी होइन त्यो वाइन खान्न म मात्रै भन्दै थियो त।
म यहाँ हो देखिरहेको छ यहीँ।
दाजु? नखाने? दाजु, दाजु तपाईँ खाएन वाइन?
म खाँदिनँ भयो भने म खाने हो भने वाइन भिजेर वाइन सबै खान्छु, मात्रै
कसले दाजुले पकाएको, तिमीले पकाएको?
दाजुले बनाएको मिठो भयो नि रहेछ।
मिठो भयो। पानी त आयो त, हेर त।
अन्त भात खाएर सुतौँ है भन्दै थियो। तिमी चाहिँ अब बल्ल काममा गयो कि गएको छैन कि भनेर।
दिउँसो सुत्छ है तिमीले?
सुत्ने बेला भएको त अब हाम्रो। दाजुले तोसक सुकाएर हेर कत्रो भएको छ हो बाक्लो।
पानीले भिजेन? अघि पानी पर्यो होइन?
छिटो उठाइहाल्यो नि।
सङ्गीता झन् एक गाडी गइरहेको, कतिखेर उठाएको नि?
उनीहरू कम्पिटिसन।
सुषमा गुरुद्वारको अगाडि त्यो माथि छ नि, त्यहाँ चाहिँ अघि म बजार गएको थिएँ देउराले तरुल नसक्ने बल बग्दै थियो।
अन्त कत्रो चाहिँ परेको पानी।
जुत्ता चाहिँ नि, जुत्ता चप्पे लगाउँ कि भने पानी उचिप्याउँछ होला भनेर जुत्ता लाएर गएको त त्यसरी आउँदा त पानी छ्याक छ्याक।
म दराज किन्नु बजार जानु लागेको थिएँ दाजु, पानी आएर त नगएको। फोन पनि लाग्दैन हो।
अन्त फोन के भयो भयो गरेको छ।
तिमीलाई कल गरेको छु त मैले, डायलमा हेर न। लाग्दै लाग्दैन।
म चाहिँ बजार पो गएको थिएँ।
तिमीलाई कल गरेँ, घरमा गरेँ, कसलाई लाग्दैन। आज मेरो भाइको बर्थडे रहेछ हो, बर्थडे विस पनि गरेको छुइनँ, याद पनि थिएन, फोन
ए,
हाम्रो
पनि चलेन।
मलाई पनि सानो दिनु नि पान। सानो पान।
खानु अहिले दिनु न मलाई।
यहाँ भनिदिइहाल्नु नि दाजुको पनि। दाजुले चाहिँ पान घरमै बनाउँछ है, मेरो बुढाले चाहिँ। ए पान हामी चाहिँ यसरी घरमै खान्छ पान है।
अगस्त भोलि 20 तारिक,
सुपारी छ, अरू चाहिँ के पनि हाल्दैन।
कस्तो सुपारी? ए यस्तो
ए 120।
के त्यो खैनी?
120। तर खैनी जस्तो गनाउँदैन, म खाँदिनँ चुना यो।
तिमी खैनी खान?
20 तारिक पनि छुट्टी रहेछ अब।
अँ, 20 तारिक छुट्टीमा चाहिँ जानु पऱ्यो।
तर त्यस्तो गनाउँदैन हौ।
20 तारिक जाउँ है छुट्टीमा माथि।
होइन, 20 तारिक छुट्टी छ कि त्यति बेला जानु, किनकि सामान ल्याउँदा गाडी राख्नु पनि पाउँछ, सजिलो हुन्छ एकछिन।
होइन दाजु, बोकाएर ल्याउँ भनेको, फेरि मेरो कसले हालिदिन्छ?
अन्त त्यही त होइन, बोकाएर ल्याउँदा पनि गाडी बेसी हिँड्दैन नि त, लाग्ने ओर्ने चान्सेस छ।
सुँघ त है कस्तो मिठो बास्ना आउँछ।
26 पनि छुट्टी छ।
आउँछ मलाई त।
त्यो खैनी गनाउँदैन हो।
एकछिन झन्
बिचरा भेनाले अस्ति अन्त ल्याइदिएको खोर्सानी। बहिनी भन्दै आएको थियो बिहान।
बिहान भेना ल्याइदियो भने मैले बिहान नै फोन गरेको थिएँ कि ल्याइदियो त अरे, पुऱ्याइदिइहाल्नु, पर्खिरहेको छु भन्दैछ।
भेना भनेको नि त, अब मिठाई किनेर दिन्छु ल म भनेर भनेको थियो।
बिचरा केही दिनु पाउँदैन, खोर्सानी अस्ति ल्याइदिएको।
ल्याउँदा मासु किनेर लगिदिउँ भनेको हेर न, पानी परेर गएन नि।
बिफ।
उसलाई त पर्क खानु मन परेको छ अरे हौ।
ए।
म त यो भेष चाहिँ फेभरेट हो, घरमा बस्दा लगाउने भेष हो है गाइस यो। यो भेष लगाएको देख्यो भने चाहिँ म घरमै छु भनेर चाल पाइहाल्छ। जम्मै भिडियोमा यो भेष छ नि त। खुवाउनु त पानी, ए त्यो खाएर खाने। मजाले बस्नु पाएको भए स्ट्यान्ड मगाउनु पऱ्यो भिडियो गर्नु। म त आज त वाक्क लागेर भिडियो पनि नबनाएको नहालेको पनि।
त्यही त मैले अघि एकछिन हेरेको।
राम्रो राम्रो कन्टेन्ट हाल्नु भन्छ हो, अन्त के हाल्नु कन्टेन्ट केही छैन घरमा बसेर। त्यो स्कुलको पनि कति हाल्नु हो।
गाइस, पानको पत्ता पनि देखाइदिने कि?
ल्याउनु न आमा, एक गाडी रहेछ, ल्याउनु दाजु, युट्युबमा हाल्छु यो चाहिँ। गति न पतिमा छु म तर।
युट्युबमा यस्तै हाल्नुपर्छ हौ। मैच्याङहरूले कस्तो हाल्छ है, मैच्याङहरूले है कस्तो हालिरहेको
नुहाएर कपाल पनि सुधै छैन यो। अन्त
नेचुरल हाल्नु मन छ नि त।
तर म त माइचाङको भिडियो पुरा मनपर्छ, माइचाङको पुरा हेर्छु गाइस।
अँ।
तपाईँहरू को कोले हेर्छ कमेन्ट गरिदिनु।
अहिले त खै फेसबुकमा पनि भ्युजहरू डल्लै घटेर है। अघि फेसबुकमा दिइरहेको थियो, तपाईँहरूको पनि भ्युज यसरी घटिरहेछ कि मेरो मात्रै हो भन्दै थियो, पुरा हालिरहेको थियो त।
त्यो कन्टेन्ट राम्रो नभएर रहेछ हौ।
है भ्युज मात्रै कस्तो चाहिँ हाल्नु त हुन्न।
राम्रो राम्रो हाल्नुपर्छ। दाउको पनि पुरा डाउन भएन रहेछ त।
मेरो पनि त अन्त 200 300देखि उकालै गएको छैन त।
मेरो पनि 100 मात्रै प्लस भइरहेछ त, हेरेन त्यस्तो भइरहेछ।
150, 200, 300 छ है मेरो त।
मेरो पनि त्यो बिग्रेर टेन्सन भइरहेछ।
राम्रो हाल्दा आउँदैन।
ठिकै छ, खोल्यो भने पनि ठिकै छ, खोलेन भने पनि ठिकै छ। बसी बसी नि युट्युबमा है, मेमोरिजको लागि त हुन्छ। दसैँको चाहिँ दामी बनाउनु पऱ्यो मेरो पुसाइहरूसँग उता क्या। बिन्दु पाकिम गएको रहेछ नि, मलाई फोन गरेको थियो हिजो। खोइ दाजुले पानको पत्ता ल्याएन त? ल किन ल ल्याउनु न, म देखाइदिन्छु। ल
तपाईँलाई बनाइदिउँ म आज बुढीको हातबाट खानु न त,
लु त, त्यसो बनाउनु त मलाई त्यस
मिठो बनाइदिन्छु।
माया गरेर गर्दा
पहिला त पान खाएर मसँग पटेको नि त, पान दोकान थियो कि मेरो। अन्त पान यसो भन्दै आउँथ्यो, बहिनी पान बनाइदिनु नि भन्दै आउँथ्यो नि।
तिमीहरूको लभ स्टोरी भ्लग बनाइदेऊ न यहाँ मेरो फोनमा।
अँ।
एक दिन बनाइदिन्छ दाजु तपाईँ दुईजनाको।
पान बनाइदिनु नि बहिनी भन्दै आउँथ्यो। यस्तो छर्के अझै याद छ हो, यस्तो छर्के ब्याग बोकेको थिएँ होइन।
मेरो युट्युबमा हालिदिन्छु नि।
अन्त गफ गऱ्यो गऱ्यो गऱ्यो, कहाँको हो तपाईँ भने होइन। अन्त मेरो यस्तो यस्तो भन्दै गफ गरेँ कि त्यहाँदेखि यसो भनेको नि, नम्बर दिइराख्नु नि भनेर
फर्स्टमा मन परेको थियो क्या देख्दा।
मलाई चुर्ना नहाली बनाइदेऊ ल।
भने, नम्बर दिइराख्नु नि भने होइन। त्यहाँदेखि नम्बर दिएँ, त्यतिकै राखिसकेको थिएँ, कति बोलेन है।
किन नबोलेको?
अब त्यतिकै अब कहाँ त्यस्तो लभ परेको अब
ए कसले
पिछाडि भिडियो आउँछ
जस्तो अब
गएर त्यहाँबाट पस्छ?
अङ्कल सुतेको।
त्यत्तिकै अब उयो मात्रै हो अब।
माइचाङ र चेङमाको लभ स्टोरी सुनेर कस्तो मन परेको नि मलाई त।
अँ, उसले कलेजमा ए उसले सँगै थियो अरे, ब्रेकअप भएको थियो अरे बिचमा।
5-6 वर्ष चाहिँ अब ब्रेकअप भएर चाहिँ फेरि प्याचअप भएर चाहिँ बिहा गरेर अरे।
अरू केटाहरू बनायो अरे कि, तर अरू केटाहरू बनाउँदाखेरि चाहिँ माइजू जस्तो चाहिँ भेटेन अरे नि त।
होइन, माइचाङले पनि चेङमा जस्तो पाएन अरे।
ए च्याङमा जस्तो पाएन अरे कि। अन्त पुरा त्यो अब त्यस्तै खालको केटाहरू पाएँ अरे। त्यहाँदेखि चाहिँ ए होस् माइच्याङै ए त्यो केटै ठिक छ भनेर चाहिँ फेरि प्रपोज गरेको अरे कि। केटा त नमानेको अरे कि।
अँ, म के थियो त्यस्तो थियो।
कति फकाए रे, यसलाई फकाउनु कम्ती साह्रो पर्यो भन्दै थियो।
हो त, मजा लागेको मलाई तर कस्तो माया गर्छ है दुईजना।
मैले पनि सुनेको।
कम्ती साह्रो परेन अरे त फकाउनु त। तर पुरा सुने अरे नि, अरू बोयफ्रेन्ड बनाएको छ भनेर चाहिँ केटालाई चाहिँ पुरा त्यसमा रिस उठिरहेको थियो अरे नि त। अरू बोयफ्रेन्डहरू बनाएको थियो अरे कि।
मन परेन अरे तपाईँ फर्स्टमादेखि त अङ्कललाई। मन परेन अरे।
मन परेन, मन परेन त्यसै नम्बर माग्छ।
त्यो लभ गर्नुलाई नम्बर मागेको हो थोरै।
के को लागि मागेको?
होटेल छ, दोकान छ होइन, कोही बेला
त्यतिखेर मैले होटल खोलेको थिएँ नि त, होटल थियो मेरो, दोकान थियो। म त्यतिखेर पेलिङमा कस्तो धनी पो थिएँ त।
के यो के बनाएको यो?
हो सुषमा, कस्तो पो थियो त्यतिखेर म है। हो मेरोमा आएर बस्थ्यो हो
कस्तो धनी थियो, अहिले पनि धनी छ त हौ। अन्त आमामा के कमी छ हौ?
यसो
त्यतिखेर त।
होइन
सुपारी त
होटलको मालिक,
एकछिन ल गाइस, म नि यो धोएर आउँछु ल। दाजु बस्दै गर्नु त मेरो भिडियोको अगाडि।
बस्दैन।
होटलको मालिक।
त्यतिखेर शुक्रबार के यत्रो खाने सुपारी
दिइहाल्नु नि।
होइन, मासु खान्छ कि के यसको
मुखमा भयो भने चाहिँ
स्ट्यान्ड किन्नुपर्ने छ हौ दाजु, राखेर मजाले भिडियो गर्नु लागि।
भात कति खायो?
एक
के अरे के अरे?
भात हिजो बिहानदेखि
भात
म त सक्दिनँ नि तर यो पुरा खैनी बनाउँछ, खाएर खाइदिनु पऱ्यो पान।
हिजो बेलुका खाएन।
हिजो बेलुका कहिले बिहान खाएको होइन?
पान खाइदिएको ल गाइस। हामी दाजुले चाहिँ पुरा ल्याइरहेको छ नि त्यस्तो।
च्याएको छ अलिकति
त्यो
छैन हौ, फुल्लेछ। यो त फुलको पो त, गुराँसको फुलको हो, आमाले बनाएको।
जाँड जस्तो हुँदो रहेछ है, जाँड जस्तो हुँदो रहेछ।
बिचरा मेरो आमाले बनाएको।
सुषमा सुषमा है कति फुटेछ।
मेरो बुढा चाहिँ ओछ्यान लामा पान खाँदै ऊ सुतेको रे।
म त उचाल्नु सक्दिनँ, देखाइदिन्छु।
म पनि त सुपारी मात्रै हालेर खान्छु नि त, सुपारी र पान मात्रै हो।
म त सुपारी खानु सक्दिनँ मुखमा, अलि एक दुईवटा मात्रै हालेको।
आफै महादेवको लेख्नु
मैले सुपारी मात्रै हाल्नु।
कसले पैसा मागेको?
सन्जितालाई जिस्काउनु पनि है, कुखुरा बनाउँदै होला अब।
किन? ए अँ फोन गर न है,
ल्याए त हो सन्जिताको उहिले।
औ फोन गर्नु नि पापा जिस्काइदिनु।
हामी आउँदैछ भन्नु न।
कुखुरा ल्याउँदै थियो अहिले भर्खर, हामी आउँदैछ सुषमा हो भनिदिनु के भन्दैछ।
वाचिबा खानुपर्छ भनिदिनु नि दाजु। कहाँबाट ल्याउँछ दाजुले यो पानको पत्ता? सिमथामबाट?
माथि बजारबाट भाइहरू।
मिठो रहेछ कि सुपारीको टेस्टै बिगार्यो।
आज सुँगुर खाइदिएको नि सुषमा गाइस, सुँगुर खाइदिएको
ल के खाइदिएको? सुँगुर कुखुरा खाएको होइन नि त।
मोमो त राख्थेँ नि अन्त।
तपाईँ चाहिँ उयो ए
कुखुरा त मैले मात्रै, सुँगुर दुईजनाले खाएको सकिएछ।
छ त सुँगुर।
छ
खाने सुषमा एक पिस
होस्
आन्टीलाई दिनु नि अन्त छ भने, म त तिमीले खायो होला नि।
एक पिस छ दिनु नि।
खाएछ नि त,
चिकन चाहिँ खाएको
चिकन सबै खायो?
एउटा थियो।
ए दिनु नि अन्त आन्टीलाई, म त
खायो
बहिनी एक प्लेट लगायो नि, एक पिस हो कि सुँगुर दिनु नि बिचरा।
तिमीले खायो होला नि।
एक पिस
खै अन्त बेसी त कहाँ छ होला र, तिमीले खायो होला त।
हेलो हेलो
दिनु न बटुको अन्त।
म पर पुर्याइदिएँ त,
खै आन्टीलाई
हेलो
कत्रो पानी परेको र
भिडियोमा सबै सुँगुर आयो हालिदिनु अब।
हेलो
यस्तो नेचुरल हालिदिनु।
हेलो।
के हुन्छ भन्दा बसिरहेको हुन्छ। यो त युट्युबमा हाल्यो नि त, युट्युबमा त मान्छेले त्यस्तै हेर्दैन त है।
ए म कति रुपियाँ दिनुपर्छ मासुको? कति रुपियाँ लिएर आउनु?
सुषमाले देखेको थियो भनिहाल्यो त्यहाँ गएर भन्दै होला है दाजु। सुषमाले देखेको थियो भनिहाल्यो, अन्त औमा दाजुले कल गर्यो भन्दै होला दुईजना।
वाचिपा खाउँला भन्नु नि, बियर लिएर आउँदैछु भन्नु नि।
कलर जाँदा छ है यो बाइकको, मेरो त गयो त।
म त उयो खाएको नि त, सुँगुर नखाएको कि एक दुई दिन चिकन खाएको। मलाई 100 रुपियाँको चिकन ल्याइदिएको थियो, उनीहरू सुँगुर खाएको थियो नि त।
आधी किलो ल्याइदिएको के 100 रुपियाँ?
तिमीलाई मनपर्छ उयो सुँगुर? फेरि सुँगुर खानु आमामा एक गाडो।
मिठो भएछ, बत्ती पनि बाल न बहिनी।
यो चाहिँ सुँगुरको।
नबनाउनु नबनाउनु बहिनी, गरम भइरहेको।
होइन बत्ती मारिदिनु भनेको, बत्ती चिकनको बत्ती मारिदिनु।
अनि मलाई दैलो चुप लगाइदिइराखेर आएको त म अघि आएको। कति बजी?
के किन्नु गएको?
3:30तिर आयो। 3:30मा आएर विष्णु दिदीकोमा बस्यो बस्यो यहाँ त, त्यहाँबाट दोकान गयो प्याजहरू किन्यो।
मिठो रहेछ।
सुँगुरको मासु मिठो भएछ, चिकनको त मिठो भएन रहेछ मलाई त।
अन्त तिमीलाई देखाइदिउँ सुपरमा,
हजुर
म त आउँदैन बि, मैले भिडियो बनाउँदा
तिमीलाई पनि देखाइदिउँ।
के चाहिँ
औ दामी आएछ तिम्रो हो, तिमीले मेरो जस्तो होइन भन्दै थियो नि, देख्यो उकालो जाँदैछ त अन्त।
त अनुहार लुकाएर
साह्रै माथि गएर म त काटिदिउँ भनेको, मेरो त सबै ढल्यो।
मनी प्लान्ट हेऱ्यो मेरो बाहिर यस्तो पत्ता छेड परेको
म त बनाउँदिनँ भिडियो, फोटो त हाल्दिनँ नि मेरो।
गीत पनि त मान्दैन।
यो सञ्जीव फोन अफ गरेछ।
नेटवर्कले गर्दा फोन नलागेको।
मासु लिन आउँछ भनेर।
भन्नु त नम्बर, म कल गरिदिन्छु मेरोबाट। नम्बर भन्नु त अङ्कल।
अब कहाँ उठाउँछ त्यो नयाँ नम्बर दिएर मासु
किन उठाउनु न, भन्नु नि नम्बर चाहिँ।
87680।
अनि
कति भयो?
87680।
23
के छ
679
राम्ररी भन्नु नि हौ।
23679 होइन? सबै फरेनर्सको नानीहरू मात्रै थियो।
236।
बुझ्दैन है नेपाली, बुझ्दैन। म पनि त बुझ्दिनँ नम्बर है।
अङ्कलले कस्तो हेऱ्यो। नेटवर्कै छैन रहेछ हौ आन्टीहरूको फोनमा।
लाग्दैन उसकोमै।
ए ऊ मेरो फोनमा त लागिहाल्छ।
राम्रो त
हेलो।
वाचिबा खानु आउँछ अरे भन न।
हेलो।
सङ्गीता,
बियर लिएर आउँदैछ।
के भन्छ, तिम्रो उहिले हस्बेन्डले उयो लिएर आउँदै थियो नि त कुखुरा, अन्त वाचिबा खान हामी आउने भनेर कल गरेको। यहाँ म, आमा दाजु, अन्त यसुदा भएर
ए, आउन त।
एक गाडी लिएर आयो त कुखुरा त अन्त। हाँ,
एक गाडीको फेरि।
बियर कति ल्याउनु भन्नु?
एक गाडी ल्याउँदै थियो त अन्त।
एक भेन हौ, एक भेन।
बियर चाहिँ कतिवटा लिएर आउनु? हामी बियर लिएर आउँछ नि, कतिवटा ल्याउनु?
पाँच छवटा एक गाडी लिएर आउँछु।
एक गाडी अन्त खानु सक्छ अन्त,
एक केस हौ।
के भयो त मोमो के भएको वाइन कि जुस जस्तै
एक केस डल्लै ल्याउनु।
खाँदो खानुपर्छ, नखाँदा नुहाउनुपर्छ नि।
गुराँसको वाइन खान्छ होला हौ।
नुहाइ नुहाइ पनि गर्नुपर्छ।
गुराँसको वाइन खाँदैनौ?
तिमी कहाँ छौ?
म त यसुदाकोमा गुराँसको वाइन खाँदै बसिरहेको।
कस्तो मिठो रहेछ।
अलिक अमारे अमारे छ तर दबाई हो नि त, खाइदिएँ म त एक गाडी।
ए, के को दबाई?
अन्त फुलहरू
अन्त गुराँसको वाइनहरू चाहिँ दबाई होइन अन्त, कस्तो राम्रो पाउँदैन त।
चढाइदियो म
आऊ न तिमी पनि लिनु, यहाँ यसुदाले एक गाडी राखिदिइरहेछ।
ल, आउँदैछु चिया खाएर।
बदलै नपाएर हौ यहाँ।
बोतल लिएर आऊ अरे, मलाई त दिइरहेछ दुई बोतल, म एक बोतल यहाँ खाइसकिहालेँ।
बोतल लिएर आउनु।
अन्त केमा लान्छौ त अनि? उसकोमा बोतल छैन रहेछ, एउटा मलाई हालिदियो, एउटा मेरो भेनालाई पनि हालिदिएको छ। अँ, मिठो छ हौ, नेचुरल हो नि त यो, त्यो न उयो त्यो अर्ग्यानिक घरमै बनाएको।
केही नहाली बनाएको।
दबाई हो नि त है।
अँ, कस्तो मिठो छ त।
अलिक खाइज भन्दै थियो नि।
भएर यहाँ टेक्नु नभएर त हात दुखेर ढलिरहेको छु।
म त बजार जाने भएको थिएँ कि पानी परेर गइनँ नि।
जाति हुन्छ, चट्टै हुन्छ।
काम त कम्ती गरेको अमर दाजुले म त सुकाउनु र उठाउनै हट्छु भएन आज त।
आम्मा, पानी पर्दा कसरी उठायो त्यत्रो एक गाडी लुगा चाहिँ?
अब्बे भन्दा दुई तिनवटा ब्ल्याङ्केट भने अब पानी पर्छ होला अस्ति दिउँसो भनेर पाँच छवटा चाहिँ ब्ल्याङ्केट ओसार्दै थिएँ। ओसार्दा ओसार्दा लास्टमा त तोर्सो चलिसक्यो कि।
हेर्छ होला है अब।
म त तिम्रो लुगा सोचेँ त, टेरेसभरि थियो होइन एकैछिन।
ब्ल्याङ्केटमा त कसरी सुकाउँछ यहाँ? डल्लै ब्ल्याङ्केट सुकाइदिएको, बिरामीहरू डल्लै, सोफा डल्लै, अलि डल्लाहरू लानु पऱ्यो भन्दा पुरै पानी पऱ्यो मैले है।
एलेक्स दादाहरूलाई पनि लिनु पठाइदिनु न।
आऊ न यहाँ, म त खाएँ उनीहरूकोमा चिकन खाएको, सुँगुर मासु हो,
एलेक्स दादाहरूलाई पठाइदिनु न।
ए।
टन्नै खाएर अब गएर सुत्नु मात्रै हो। उनीहरू त अब सुतेको अरे त,
अँ, भात चाहिँ
दिउँसै सुतेको अरे। भात खाइसक्यो त अन्त,
भात खाइसक्यो त।
अब बेलुकाको खाइसकेको।
बेलुका खाएर त सुतेको अरे त।
को हो यो पछाडि?
दिउँसै सुत्छ नि त उनीहरू।
कस्तो अन्त बेला पनि सुतेको बिहान?
ए, को केटा पो रहेछ भनेको त भालु पो रहेछ।
कस्तो बेला पनि सुतेको त अन्त?
बेलामा सुत्छ अरे त उनीहरू।
काम छैन अन्त।
खोइ त्यो पानको उयो सुपारीहरू कहाँ उडायो? आऊ न यहाँ,
एक गाडी बोतल लिएर आउँदैछु नि।
आइहाल, म त खाएर पनि जानु आँटेको है, छिटो आऊ। ल राखेको। खोइ सुपारी हो? छ्या।
कस्तो हाँसेको अन्त।
कस्तो हाँसेको अरे?
अघि भन्दै थियो हामीलाई कुखुरा पाएको छ मिलेर खाउँ न भनेर फोन गरेको थियो कि।
मातेँ त म त।
अन्त कहिले त्यो बनाएर बाँड्दा हरेस लाग्दो हुन्छ।
को हो त्यो आउने?
यहाँ हेर न हाम्रो दिदीहरूको होटलबाट त्यस्तो देख्छ दार्जिलिङ।
र? सुषमै रहेछ है, सुषमा रहेछ।
सुषमै हो त।
के जान्ने, म दार्जिलिङ पुरा मनपर्छ त। यो मुकेश भाइ त कराएको कराएछ त आज।
बाजे होला नि त बिर्सिनु।
यतिकै हाल्ने हुँदो रहेछ भिडियो त, 19 मिनटै भइसक्यो।
यतिकै हाल्ने।
फेसबुकमा हालिदिने कि युट्युबमा हाल्ने?
15 अगस्तको भिडियो चाहिँ मैले कतिपल्ट एडिट गरेको नि, बिग्रेको बिग्रेको भयो। आउँदैन नि सङ्गीता त, पानीको पत्ता लिएर आउँछु ल। लाइट नबालेको दाजु।
अहँ। अँ, बिहान मात्रै हो।
ओइ, झन्डै लडिगयो।
सरको बर्थडे अरे आज?
होइन, अस्ति हेरेँ कि आज मनाउँछु भन्दै थियो, फेरि मनाएन।
उल्टा भयो यस्तो।
ठिकै छ त। अस्ति आज हामीलाई बोलाएर मनाउने भन्दै थियो। को हो त्यो? सङ्गीताको दाजु आयो है?
होइन।
को?
दुई बुढा जस्तो लाग्यो। अघि वाकमा जाँदै गर्दा रमेश सर भेटेको नि त उहाँ माथि कि।
ए, बिहान कहाँ गएर आएको?
माथि सँगसँगै गयो होइन, उकालो जाँदै गरेको रहेछ।
ए अँ, कहाँ गएको अरे?
वाकमा हौ।
सर पनि वाकमा गएको?
अँ, सर पनि वाकमा जान्छ नि त बिहान। उता सर त माथि गुम्बा साइड जानुपर्छ नि त।
ए अँ।
अन्त जाउँ भन्दै थियो सरले कि उकालो, जाँदिनँ भनेर भन्यो। उसले म ओह्रालो गएँ, सर उकालो गयो। उयो म सट्ट उयो निक्लेको थिएँ होइन।
को हो त्यो छाता हेर त।
उयो माथिपट्टिको बहिनी जस्तो लाग्यो। यो को हो यस्तो कुर्ता लगाएको?
यहाँको यहाँको?
अँ।
कस्तो राम्रो छ त्यो बहिनी त। होइन।
चामलिङको भाइको छोरी अरे नि त अन्त।
को?
बाटोपट्टि बस्ने बहिनी।
के हो त्यो बहिनी?
त्यस्तो लाग्यो, अघि बिहान कुर्ता लगाएर जाँदै थियो।
पानी त टन्नै परेछ है, बाटो सबै बिग्रियो होला। फेरि सङ्गीता त आएन र, भिडियो त मेरो लामो भयो, अब रोकिदिएको म है। माथि देऊ त बिचमा।
यहाँ।
ए, माथि हो।
यहाँ यहाँ।
बाई गाइस, अब चाहिँ हामी एकछिनतिर घरतिर जान्छु। आजको भिडियो चाहिँ यति नै थियो। यहाँ बसेर गफ गर्दै बनाएको, बाहिर पानी परिरहेको पुरा। मेरो यो लुगा चाहिँ पुरा देख्छ हौ भिडियोमा। Bye guys, see in the next vlog.